साथीहरू नमस्कार। यति बेला हामी स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 स्थित रहेको भगवान कालिका मन्दिरको प्राङ्गणमा छौँ र प्रत्यक्ष रूपमा जोडिएको छु म कमल भट्टराई, त्यस्तै क्यामेराम्यान हुनुहुन्छ हाम्रो इन्द्रप्रसाद भट्टराई। तपाईँलाई यहाँको छोटो हाम्रो यहाँको गाउँको परिचयसँगै यस मन्दिरको परिचयको बारेमा तपाईँलाई म वर्णन गर्न गएको छु। साँच्चै नै आफैमा पनि निकै शक्तिशाली मानिएको यो श्री कालिका मालिका चौखडाको मन्दिर आजभन्दा धेरै पहिल्यै ऐतिहासिक कालदेखि नै यहाँ भगवान कालिकाको पूजा आराधना गर्ने गरिन्छ। र यहाँको विशेषता के छ भन्दाखेरि यो मन्दिरमा पवित्र मनले सच्चा मनले जो पनि आउनुहुन्छ पूजा गर्नुहुन्छ उहाँहरूलाई निकै राम्रो फल मिल्ने खालको यो एउटा विशेषता पनि रहेको छ। र यहाँ अहिले हामी यो ढोका बन्द छ, हामीले भगवानलाई मन्दिरमा देखाउन त सक्दैनौँ, तर प्रत्यक्ष रूपमा तपाईँले कमल भट्टराईको new update dot com YouTube च्यानलमा गएर हेर्नुभयो भने भगवान कालिकाको मन्दिर पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, भगवानको आकार स्वरूप पनि देख्न सक्नुहुन्छ। र एउटा कुरा अर्को कुरा म तपाईँहरूलाई के भन्नु चाहन्छु भने हालचालै लगभग 10-15 दिन अगाडि यहाँको श्रीमद् भागवत ज्ञान महायज्ञ, विराट ज्ञान महायज्ञ थियो। हाम्रो गुरु श्री नारायण नेउपानेज्यूको मुखार बिन्दुबाट श्रीमद् भागवत महायज्ञ पनि यहाँ सम्पन्न भएको थियो। र यो मन्दिर कहाँ छ अवस्थित, कुन ठाउँमा अवस्थित छ, तपाईँहरूलाई पनि यो ठाउँमा आउनु मन लाग्न सक्छ। र यो मन्दिर तपाईँको स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 6 स्थित भगवती टोलको ठ्याक्कै अगाडिपट्टि तपाईँले यो बलाम, लिह्याक, लोकसिंह र त्यस्तै जयपते र विभिन्न ठाउँहरूबाट, पाल्पाको विभिन्न ठाउँबाट पनि यो मन्दिरलाई तपाईँले देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। र यति भन्दै म क्यामेराम्यान इन्द्रप्रसाद भट्टराईको साथमा म कमल भट्टराई बिदा हुन चाहन्छु। नमस्ते।